यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र आबाट आमाले बक्स अफिसमा तेस्रो दिन पुरा गरेर आज चौथो दिनमा पाइला टेकेको छ। आज चौथो दिनसम्म आइपुग्दा कति कलेक्सन गर्न सफल भयो त बक्स अफिसमा? आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ? पल शाह बब्बर शेर हुनु भनेर प्रमाणित गरे कि गरेन त? के छ अवस्था? यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। विशेष गरी चलचित्र आबाट आमाले सुतेको नेपाली चलचित्र क्षेत्रलाई छर्लम्मै उठाएको छ है। यसरी उठाएको छ, यसरी उठाएको छ। चलचित्र आबाट आमाले ब्लकबस्टरको ट्याग हात पार्ने पक्का पक्की देखिएको छ। साँच्चै नै चलचित्रको धमाका देखेर धमाका पनि डराइरहेको छ, सातो पुत्लोको समेत सातो पुत्लो गइरहेको छ। भनेपछि सोच्नुहोस् पल शाहको धमाका कहाँसम्मको छ र कस्तो खालको छ भनेर। सुपरस्टार नायक पल शाह मैदानमा आएपछि हुन त हरेक बेला धमाका हुन्छ, तर आबाट आमाको धमाका फरक छ है। आबाट आमाको होइन कन्टेन्ट यति पावरफुल छ कि, यति पावरफुल छ कि पावरफुल समेत पहिलो पटक डराएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 1 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब आजको दिनमा कस्तो होला त धमाका? आज त सोमबार हो, धमाका छ कि छैन, एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेँ। आबाट आमाको धमाका कस्तो छ आजको दिनमा हेरौँ है त। हुन त अब आजको दिन होइन कस्तो होला भनेर सबैजनाले चासो लिइरहनु भएको छ होइन। आज सोमबार हो, आज एकदमै उल्का धमाका त हुँदैन होइन, तर पनि सोमबारको दिनमा पनि पल शाह झुकेगा नै साला, धमाका चाहिँ हुन्छ हुन्छ के, बुझ्नुभयो नि। हेर्नुहोस् है, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, आइएनआई सिनेमाज, आइएनआई अलिअलि देखिएको छ, एकदमै बवाल छैन। अब बिहान बिहान त्यस्तै हो, हिजोको दिनमा पनि बिहानमा खासै राम्रो देखिएको थिएन, तर दिउँसो आएसँगै फिल्मले राम्रो गर्न सफल भएको थियो। आज पनि त्यस्तै हुन्छ, बिहानमा खासै बवाल देखिँदैन होइन, तर दिउँसो आएसँगै फेरि हलमा दर्शकहरू उर्लिन्छन्। हेर्नु त, अझै पनि बुकिङ चाहिँ छ है, खाली चाहिँ छैन के, खाली चाहिँ छैन। जस पल शाहको पावर चाहिँ जबरजस्त हो के, जबरजस्त। ल हेर्नुहोस् आइएनआईतिर विशेष गरी केएफएक्समा बवाल होला है। सिडिसीमा हेरौँ, सिडिसीमा राम्रो रहेछ है, सिडिसीमा राम्रो रहेछ है। ल हेर्नुहोस् सिने रोयल हेरौँ त, सिने रोयल नेपालगञ्ज, ओइ नेपालगञ्जमा जक्खर छ ल, हल्का नेपालगञ्जमा होइन, केही गर्छ फिल्मले, भागोबाल छ। ल हेर्नुहोस् नेपालगञ्ज होइन, डिम्याक्स, डिम्याक्स, डिम्याक्समा चाहिँ छ यार, हल्का फुल्का छ है। आज चाहिँ जस ठिक ठिकै हुन्छ कि, असली धमाका कहिले हुन्छ भन्दा भोलि हुन्छ। भोलि त अब मङ्गलबार हो, मङ्गलबारबाट त फेरि धमाका सुरु भइहाल्छ होइन। आज चाहिँ ठिकै ठिकै हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यामा रातो, ल हेर्नुहोस् है, ल हेर्नुहोस् पोखरा मिड टाउनमा, पोखरा मिड टाउनमा पनि अलिअलि छ है, हल्का फुल्का रहेछ होइन। अब ठिकै छ, के नै गर्न सकिन्छ र होइन, आत्तिनु हुँदैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बवाल छ यार, वान सिनेमाजमा बवाल रहेछ यार, यो आमा वान सिनेमाजमा। ल हेर्नुहोस्, ठिक छ, ठिक छ, वान सिनेमाजमा राम्रो रहेछ है। यसरी नै पिकअप लिनुपर्छ फिल्मले, बवाल छ बवाल। किर्तिपुरमा पनि जक्खर रहेछ ल, किर्तिपुरमा पनि राम्रो छ है। सिभिल मलतिर, सिभिल मलमा पनि राम्रो रहेछ है, हल्का फुल्का रातो देखिएको छ होइन सिभिल मलमा नि, ठिक छ। यतिकोलाई हामीले नराम्रो भन्न मिल्दैन, हात्तिनु हुँदैन, मात्तिनु हुँदैन होइन। ल हेर्नुहोस् वान सिनेमाज, वान सिनेमाजमा ठिक छ यार बुकिङ है। राइजिङ मलमा नि हल्का देखियो है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिटी स्क्वायरमा नि हल्का फुल्का देखियो है। है आमा के हो, बिर्तामोडतिर त डेन्जरै छ त। भिएफएक्समा कस्तो छ? दाङतिर हेरौँ है, दाङतिर दाङका फ्यानहरू अलिकति उर्लिनु पऱ्यो है, दाङका फ्यानहरू एकदम डेन्जर गर्नु पऱ्यो। हुन त दाङतिर प्राय अनलाइनबाट भन्दा अफलाइनबाट डेन्जर भइरहेको छ भनी सुनेको छु होइन। हेरौँ त्यही पनि कस्तो हुन्छ होइन। ल हेर्नुहोस्, आगो हुनुपर्छ क्या, आगो धमाका हुनुपर्छ है, धमाका। यहाँ राँको हुनुपर्छ, राँको, हल्का फुल्का होइन। काबासतीमा चाहिँ अलिकति खाली रहेछ है। काबासती हेर्नुहोस् है, काबासतीमा चाहिँ अलिक खाली खाली देखियो है। धरानमा हेरौँ है, धरान फ्रेन्ड सिनेमामा, धरान फ्रेन्ड सिनेमामा कस्तो छ हेरौँ है। हल्का फुल्का। ल हेर्नुहोस् यापक्युबतिर, ओ my God, यापक्युबमा डेन्जर रहेछ यार। ल मार्रा हान्यो, मार्रा डेन्जर मार्रा हुन्छ मार्रा। बिग मुभिजमा ओ ये आमा, पल्साको क्रेज यहाँ पो देखियो त यार। बिग मुभिजमा डेन्जर रहेछ ल, डेन्जर। यो त आगो आँधी हो, तुफान हो, पटाका हो, राँको हो, राँको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिएसआरतिर चाहिँ त्यति देखिएन है। रञ्जना, म्याङ्गो, म्याङ्गो जाना, पर्सा, चितवन, इलाइट। ल हेर्नुहोस् है, त्यति देखिएन है। अब के नै गर्न सकिन्छ र होइन। अब नारायणघाट, नारायणघाट, नारायणघाटैमा कति चाँडै माया बस्यो। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्। नेपालगञ्ज, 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 छाया। यता चाहिँ अलि देखिएन है। दमौली, दमौली पनि त्यति धेरै त देखिएन होइन। अब ठिकै छ, दिउँसो होला, अन the spot होला, बिहान बिहानै भएर नि त्यति बबाल देखेको छैन। कुनै कुनै ठाउँमा त बबालै देखिएछ है फेरि है, तर अब सबै ठाउँमा हुन्छ भन्ने छैन। आज सोमबार हो, भोलि चाहिँ सबै ठाउँमा हुन्छ। भोलि चाहिँ सब ठाउँमा धमाका हुन्छ, आगो हुन्छ, आँधी हुन्छ, तुफान हुन्छ कि। आज चाहिँ सबै ठाउँमा ठिकठाक ठिकठाक देखिएको छ होइन। अब ठिकै छ, आजको दिनमा यो फिल्मले त्यति धेरै त होइन, लगभग लगभग 10-15 लाखको कलेक्सन चाहिँ गर्छ, यसमा चाहिँ कुनै दुई मत छैन। किन भन्दा पल्सा भनेको डेन्जर हुन्, डेन्जर धमाका मचाउने सुपरस्टार नायक हुन्, रियल सुपरस्टार हुन्। त्यसैले पनि पल्साको फिल्म आबाट आमाले फाट्छ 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 फाट्छ, यसमा चाहिँ कुनै दुई मत छैन। यदि तपाईँहरू पनि सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र आबाट आमालाई सपोर्ट गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।